बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा नेपाली काङ्ग्रेसको सभापति पछिको कार्यकारी भूमिका रहने महामन्त्री पदमा चर्चित नेताद्वय विश्वप्रकाश शर्मा र गगन थापा विजयी।
आजका जीवन्त र ज्वलन्त मुद्दाहरूलाई बुझ्न सक्ने बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस बनाउने आकांक्षाको जित भएको छ।
पार्टीलाई राजनीतिक हिसाबले ठिक ठाउँमा उभ्याउने पनि पार्टीलाई सुस्पष्ट कार्यक्रमको साथ विधानसम्मत ढङ्गले चलाउने।
शर्मा र थापाभन्दा वरिष्ठ दुई प्रभावशाली नेता भने परास्त। हारपछि मिनेन्द्र रिजालद्वारा रक्षामन्त्रीबाट राजीनामा।
राजनीतिमा रहौँ, राजनीतिमा नरहौँ, काङ्ग्रेसको क्रियाशील जीवनमा रहौँ नरहौँ, देशका लागि अझ बढी सेवा गर्न सक्ने आँट, तागत, क्षमता र नैतिक बल छ भन्ने लाग्छ।
नेपाल सरकारले एमसीसी अनुमोदन गर्ने प्रतिबद्धता जनाएको मिलेनियम च्यालेन्ज कर्पोरेसनको भनाई र फ्रान्सद्वारा ओमिक्रोन भेरिएन्ट फैलिन नदिन युकेबाट प्रवेश गर्ने यात्रुमाथिको प्रतिबन्धमा कडाई। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। टर्कीको केन्द्रीय ब्याङ्कले लगातार चौथो महिना आफ्नो ब्याजदर घटाएको छ, जसले गर्दा त्यहाँको मुद्रा लिरामा यसअघि भन्दा पनि बढी अवमूल्यन भएको छ। राष्ट्रपति रेजेप तयिप एर्दोआनले आर्थिक नीतिहरूको बचाउ गर्दै आएका छन् र उनले अनुमान गर्नेहरूबाट टर्कीको गन्तव्य तय नहुने बताएका छन्। एर्दोआनले आउँदा दिनमा नयाँ उपायहरू ल्याउने र त्यसले अस्थिरताको अन्त्य गर्ने बाचा गर्दै धैर्य गर्न आह्वान गरेका छन्। चुनाव आउन 18 महिना बाँकी रहँदा उनले न्यूनतम ज्यालामा 50% वृद्धि हुने घोषणा पनि गरेका छन्। युरोपेली संघका नेताहरूको ब्रसल्समा हुन लागेको सम्मेलनमा युक्रेनमाथि रुसको सम्भावित अतिक्रमणको विषय हावी हुने ठानिएको छ। जर्मनीका चान्सलर ओलाफ सोल्सले युक्रेन नजिकै रुसी फौजको उपस्थिति बढेको चिन्तामाझ युरोपको सीमाको उल्लङ्घन हुन नदिने प्रत्याभूतिका लागि आवश्यक सबै कार्य गरिने बताएका छन्। बीबीसीकी जेसिका पार्कर भन्छिन्,
There has already been a chorus of warnings from the West about Russian aggression towards Ukraine.
रुसको अतिक्रमणको विषयबारे यसअघि पनि पश्चिमाहरूले चेतावनी दिँदै आएका छन्।
And while the Kremlin has denied it's planning to invade, should it be crossed, the European Commission has warned of steps.
रुसले भने आफूले त्यस्तो कदम चाल्न लागेको भन्ने आरोप अस्वीकार गरेको छ। यदि आफ्नो चेतावनी उल्लङ्घन गरे विद्यमान प्रतिबन्धहरू बढाउने वा यसअघि नभएका थप उपायहरू चालिने युरोपेली आयोगले जनाएको छ। बीबीसीकी जेसिका पार्करको भनाई। मानव अधिकार सम्बन्धी युरोपेली अदालत युरोपियन कोर्ट अफ ह्युमन राइट्सले घरेलु हिंसा सम्बन्धी कानूनी व्यवस्था कडा पार्न गरेको आह्वानलाई रुसले अस्वीकार गरेको छ। राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले विद्यमान कानूनमा नै उक्त समस्यासँग जुझ्न आवश्यक सबै कुराको व्यवस्था भएको बताएका हुन्। मंगलबार युरोपेली अदालतले घरेलु हिंसामा परेका 4 पीड़ितलाई क्षतिपूर्ति दिन रुसलाई आदेश दिएको थियो। उक्त अदालतले रुसले महिलाहरूको उजुरीमाथि आवश्यक अनुसन्धान नगरेको पाइएको जनाएको थियो। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट फैलिन नदिने प्रयास गरिरहेको फ्रान्सले ब्रिटेनबाट आउने यात्रुहरूमाथि कडा प्रतिबन्धहरू लगाउन लागेको छ। पर्सि शनिबारदेखि भ्रमण गर्न चाहने मानिसहरूले फ्रान्स प्रवेशको अनुमतिका लागि बलियो प्रमाण दिनुपर्नेछ। अनुमति पाएकाहरूले पनि 24 घण्टाभित्रको अवधिमा कोभिड नेगेटिभ भएको प्रमाण पेश गर्नुपर्नेछ र प्रवेश गरिसकेपछि कम्तीमा 2 दिनसम्म आइसोलेसनमा बस्नुपर्नेछ। बांग्लादेशले स्वतन्त्रताको 50औं वर्ष मनाएको छ। भारतीय फौजको सहायतामा बांग्लादेशले पाकिस्तानी फौजलाई हराएर स्वतन्त्रता हासिल गरेको थियो। स्वतन्त्रताको 50औं वर्षगाँठ शहीदहरूको स्मृतिस्थलमा उनीहरूलाई सम्मान दिएर मनाइएको थियो र त्यहाँ हजारौं मानिस भेला भएका थिए। बांग्लादेशकी प्रधानमन्त्री शेख हसिनाले स्वतन्त्रता संग्रामका क्रममा भारतले खेलेको महत्वपूर्ण भूमिकाको प्रशंसा गरिन्। सन् 1971 को मार्चमा बांग्लादेश पाकिस्तानबाट छुट्टिएको थियो र त्यसपछिका 9 महिना त्यहाँ हिंसात्मक द्वन्द्व भएको थियो। र रिपोर्टर्स विथआउट बोर्डर्स नामक संचारकर्मीहरूबारे पैरवी गर्ने समूहले यो वर्ष जेलमा रहने पत्रकारहरूको संख्या उल्लेख्य बढेको जनाएको छ। उक्त समूहले अहिले करिब 500 पत्रकारहरू जेल वा थुनामा रहेको र त्यो गत वर्षभन्दा 20% बढी भएको जनाएको हो। खास गरी म्यानमार, बेलारुस र हङकङका अधिकारीहरूले संचारकर्मीलाई निशाना बनाउँदा जेल पर्ने पत्रकारको संख्यामा वृद्धि भएको बताइएको छ। बेजिङको राष्ट्रिय सुरक्षा सम्बन्धी कानून कार्यान्वयनमा आएपछि त्यहाँ पक्राउ पर्ने पत्रकारहरूको संख्या बढेको छ। अन्य देशभन्दा अहिले पनि चीनमा धेरै पत्रकारहरू थुनामा छन्। थुनामा वा जेलमा रहने पत्रकारहरूको संख्यामा वृद्धि भए पनि मारिनेको संख्यामा भने निकै कमी आएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। सत्ताधारी नेपाली कांग्रेसको सभापति पछिको कार्यकारी पद महामन्त्रीमा दुईजना चर्चित नेताको जितले नेपाली राजनीतिमा एक खालको तरंग निम्त्याइदिएको देखिएको छ। विश्वप्रकाश शर्मा र गगन थापा महामन्त्री बन्दा दुईजना प्रभावशाली मानिएका नेताहरू पराजित भएका छन्। शर्मा र थापा दुवैजना नवनिर्वाचित सभापतिमा शेरबहादुर देउवालाई चुनौती दिएका दुई अलग अलग खेमाबाट उम्मेद्वार बनेका थिए। प्रस्तुत छ एक रिपोर्ट। 2062-63 सालको जनआन्दोलनमा गणतन्त्रको नारा लगाएर चर्चामा आएका गगन थापा डाक्टर शेखर कोइरालाको खेमाबाट उम्मेद्वार बनेका थिए। आफ्नै व्यक्तित्व र बलियो देखिएको समूहका उम्मेद्वार भएकाले उनी विजयी हुने धेरैले अनुमान गरेका थिए। तर उनी विजय मात्र भएनन्। खसेको 4642 मत मध्ये गगन थापाले 3023 मत पाए, जुन सभापति देउवाले पाएको भन्दा धेरै भोट हो।
मलाई आज जुन अपार विश्वास र माया पार्टीको साथीहरूले मलाई दिनुभएको छ, मैले यो मतप्रति न्याय गर्नुपर्छ। मैले एक दिन पनि चुक्ने सुविधा मसँग छैन, एक ठाउँ पनि बिग्रने सुविधा मसँग छैन, थाक्ने सुविधा मसँग छैन। मत धेरै पाउनु भनेको चाहिँ विश्वास धेरै पाउनु भनेको जिम्मेवारी धेरै वहन गर्न तयार हुनु पनि हो। मैले अझै इमान्दारितापूर्वक परिपक्व ढङ्गबाट यो जिम्मेवारीलाई निर्वाह गर्नुपर्ने छ, त्यो जिम्मेवारी म निर्वाह गर्छु।
पूर्व मन्त्री थापा सांसद पनि हुन्। विश्वप्रकाश शर्मासँग मन्त्री वा सांसदको अनुभव छैन। देउवाले पार्टी प्रवक्ताको जिम्मेवारी दिएपछि उनले कांग्रेसको राष्ट्रिय राजनीतिमा भूमिका पाए। तर महाधिवेशनमा देउवा समूहले महामन्त्रीको उम्मेद्वार नबनाएपछि प्रकाशमान सिंहको समूहबाट उम्मेदवारी दिए। सभापतिमा सिंहले 371 मत मात्र पाएकाले शर्मा विजयी हुनेमा कैयौंलाई विश्वास थिएन, जबकि शर्माले 1984 मत ल्याएका छन्। अर्थात् उनी आफ्नो समूहभन्दा थप 1600 भन्दा धेरै मत तान्न सफल भए।
यो निश्चित व्यक्तिको विजयको कुरा भन्दा पनि बदलिएको कांग्रेस र बलियो कांग्रेस बनाउने आकांक्षाको जित भएको छ। यो नेपाली कांग्रेस पार्टीलाई आजका जीवन्त र ज्वलन्त मुद्दाहरूलाई बुझ्न सक्ने बनाएर नेपाली समाजको नवीन ढंगले नेतृत्व गर्न सक्ने कांग्रेस बनाउने उहाँहरूको अपेक्षाको, उहाँहरूको आकांक्षाको जित हो। मैले शहीदहरूलाई सम्झेर शपथ लिनुपर्छ कि कांग्रेस जसरी हिजो चलेको थियो अब त्यसरी चल्दैन। कांग्रेस रूपान्तरित भएर जान्छ र रूपान्तरित भएको कांग्रेस अबको नवीन यात्रा प्रारम्भ गर्दै गर्दा आधुनिक कांग्रेस बन्नेछ।
कतिपयले दुई नेताले भावी कांग्रेसको अनुहार बोकेको प्रष्ट सन्देश महाधिवेशनले दिएको ठानेका छन्। तर एउटै पदमा फरक फरक खेमाबाट निर्वाचित नेताबीच व्यक्तित्वको टकराव देखा पर्ने आशंका गर्नेहरू पनि छन्। यस्तो अवस्थामा शर्माले भने थापाको नाम लिँदै मिलेर जाने बताए।
महामन्त्री पदमा दुईटा युवालाई निर्वाचित गरेर जे आकांक्षा देशले प्रकट गरेको छ, हामी महामन्त्रीमा निर्वाचित मेरो परम आदरणीय मित्र पार्टीका नेता गगन कुमार थापाले या विश्वप्रकाश शर्माले काम गर्दै गर्दा मलाई लाग्छ देशले एउटा हल बाँधिएर, जोडी बाँधिएर यिनीहरूले काम गरून् भन्ने जे अपेक्षा राखेको छ त्यो अपेक्षालाई पूरा गर्ने ढङ्गले हामी कार्य गर्छौँ।
गगन थापाले पनि सिंगो कार्यसमिति एक भएर पार्टीलाई नयाँ ढंगले अघि बढाउने प्रतिबद्धता जनाएका छन्।
सभापतिजीलाई हामीले बल पनि पुर्याउने हो, ताकत पनि पुर्याउने हो, घचघचाउने पनि हो र सही ठाउँमा उभ्याउने पनि हो। पार्टी सभापतिले अभिभावकत्व ग्रहण गर्ने र हामीहरूले जुन परिवर्तनको एजेन्डा ल्याएका छौँ, परिवर्तनको एजेन्डा, रूपान्तरणको एजेन्डा भनेको चाहिँ पार्टीलाई राजनीतिक हिसाबले ठिक ठाउँमा उभ्याउने पनि हो। पार्टीलाई सुस्पष्ट कार्यक्रमको साथ विधानसम्मत ढङ्गले चलाउने, पार्टीलाई विधिसम्मत ढङ्गले चलाउने, पार्टीमा जुन व्यथिति छ त्यो व्यथितिलाई अन्त्य गर्ने, त्यत्रो अन्तर्पार्टी लोकतन्त्रको अभ्यास महाधिवेशनमा गर्ने, तर पार्टी सञ्चालन गर्दै गर्दा चाहिँ व्यक्तिको आफ्नो वर्चस्व कायम राख्ने गरिकन गर्ने जुन एउटा परम्परा जस्तो भएको छ, यो परम्परालाई अब हामीले भत्काउने हो।
कांग्रेस महाधिवेशनका क्रममा आपसमै निकै कटुतापूर्ण व्यवहार र टीका टिप्पणी भएको पनि देखिएको थियो। त्यो कुरा स्वीकार गर्दै थापाले भने,
वडादेखि माथिसम्म आउँदै गर्दा हामीले निर्वाचन गरेको हुनाले कतिपय ठाउँमा घाउ लागेको छ, कतिपय ठाउँमा एकअर्कासँग प्रतिस्पर्धा गर्दै गर्दा एकअर्का साथीहरूमाथि हामीले आफ्नै बिचको प्रतिस्पर्धामा चोट लागेको छ। अब पदीय जिम्मेवारी पाएको हिसाबले गर्दा म र पदाधिकारी साथीहरूको हाम्रो जिम्मेवारी भनेको साथीहरूको दूरीलाई कम गर्ने, साथीहरूको घाउलाई कम गर्ने, अब अधिवेशनको अन्तिम परिणाम आइसकेपछि अधिवेशनमा आएका कतिपय तिक्ततालाई बिर्सने, पार्टीलाई एकताबद्ध बनाउने, सुदृढ बनाउने र पार्टीमा नजोडिएका साथीहरूलाई पार्टीमा जोड्नको लागि उत्प्रेरित गर्ने।
विश्वप्रकाश शर्माले पनि महाधिवेशनको अन्त्यसँगै समूहहरू पनि अन्त्य भएको बताए र आफूलाई मतदाताले एकताको निम्ति पहल गर्ने जिम्मेवारी समेत दिएको अर्थ्याउँदै भने,
विश्वप्रकाश, फरक फरक विचार समूहहरू थिए, तर तिमीलाई हामीले यसकारण मत दिँदैछौँ कि त्यो मतको जगमा तिमी सिङ्गो कांग्रेसलाई चाहिँ फरक फरक थुङ्गाहरूलाई गाँच्न सक्ने ल्याकत राख्ने, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली बन्ने बनाउने खालको क्षमता र योग्यतातर्फ तिमी अघि बढ भन्नुभएको छ। त्यसैले मैले त्यो विषयलाई गम्भीरतापूर्वक आत्मसात गरेर निष्ठाका साथ, बडा जिम्मेवारीका साथ, बडा विनम्रताका साथ, बडा संयमका साथ हामी कार्य गर्न जानेछौँ।
उनी थिए विश्वप्रकाश शर्मा। देउवा समूहबाट उठेका पूर्व मन्त्री एवं पार्टीका सहमहामन्त्री प्रकाश शरण महत र अर्का युवा नेता प्रदीप पौडेल अनि कोइराला समूहबाट उठेका मिनेन्द्र रिजाल महामन्त्रीमा पराजित भएका छन्। रिजालले त 809 मत मात्र पाए।
उनले आज नैतिकताको आधारमा भन्दै रक्षामन्त्रीबाट राजीनामा दिएका छन्। प्रधानमन्त्रीलाई राजीनामा बुझाएपछि आयोजना गरेको पत्रकार सम्मेलनमा उनले अब सक्रिय राजनीतिबाट बाहिरिन सक्ने सम्भावना समेत अस्वीकार गरेनन्।
एउटा कुरा त पक्की, अब के गर्ने भन्ने कुरा त मैले गम्भीर रूपमा सोध्छु। मलाई नेपालको सार्वजनिक जीवनबाट don't count me out, सार्वजनिक जीवनमा रहन्छु तर राजनीतिभित्र या बाहिर थाहा छैन, यसबारेमा मैले अझ मूल्याङ्कन गर्न आवश्यक छ। तर यो राजीनामा पछाडि यो जिम्मेवारीबाट मुक्त हुँदै गर्दाखेरि जे सुकै ठाउँमा रहौँ, राजनीतिमा रहौँ, राजनीतिमा नरहौँ, काङ्ग्रेसको क्रियाशील जीवनमा रहौँ नरहौँ, देशका लागि अझ बढी सेवा गर्न सक्ने मसँग आँट, तागत, क्षमता र नैतिक बल छ भन्ने लाग्छ। त्यसैले म साथै दृढ निश्चयको भावमा उभिएको छु। राजनीतिको हार्या थाक्या सिपाही होइन, आउने दिनमा देश सेवा अझ बलियो अठोट साथ गर्न सक्छु भन्ने एउटा नेपाली नागरिकको रूपमा म तपाईँहरू बिचमा प्रस्तुत।
उनले सभापतिका आकांक्षी शशाङ्क कोइरालाको पक्षबाट रक्षामन्त्री बनेको प्रसङ्ग पनि निकाले। तर कोइरालाले आफूलाई सभापति बनाउन रिजालले साथ नदिएको भन्दै चित्त दुखाएको कुरा आफूलाई एकजनाले सुनाएको सन्दर्भ उल्लेख गर्दै रिजालले त्यसलाई पनि राजीनामाको एउटा कारणको रूपमा प्रस्तुत गरे।
उहाँसँग त्यो भावना छैन होला भन्ने मलाई लाग्छ, तर अरू बाहिर त भन्न पाउँथ्यो नि त। त्यसरी मैले राजनीतिक सम्पत्ति मेरा लागि आजको दिनमा चाहिँ आवश्यक हुन्थ्यो, मैले चाहेका गर्न खोजेका चिज गर्नका लागि त्यो राजनीतिक सम्पत्ति मैले गुमाएँ कि जस्तो पनि लाग्यो। एउटा निर्वाचन हारे मात्रै होइन, मसँग त्यो पुँजी रहेन जस्तो लागेर पनि राजीनामा रक्षा मन्त्रीबाट कमसेकम दिनुपर्छ। त्यसै बाँकी काम गर्नका लागि मलाई ठिङ्ग उभिनलाई, नेपाली काङ्ग्रेस एउटा क्रियाशील सदस्यको रूपमा ठिङ्ग उभिनलाई, आफ्नो विवेक बोल्नलाई मेरो राजनीतिक पुँजी बचाएर राख्नुपर्छ भन्ने लागेर पनि यो राजीनामा।
रिजालले काङ्ग्रेसका महत्त्वपूर्ण पदमा नयाँ पुस्ताका नेताहरूको आगमनको सन्देशलाई स्वीकार गर्नुपर्ने पनि बताए। उनले स्वीकार गर्न भनेको मत परिणामलाई विश्लेषकहरूले चाहिँ कसरी लिएका छन्? राजनीतिक विश्लेषक विष्णु सापकोटाले हाम्रा साथी गनी अन्सारीलाई प्रतिक्रिया दिँदै भने, यो नतिजाले एउटा प्रष्ट संकेत के गर्छ भने नेपाली काङ्ग्रेसको आम पंक्ति रूपान्तरण गर्न नेतृत्व हस्तान्तरणका लागि आतुर छ। आगामी महाधिवेशनबाट काङ्ग्रेसमा आमूल रूपमा नयाँ नेतृत्व आउँछ र त्यसै अनुसार अगाडि बढ्छ जस्तो लाग्छ। पार्टी नेतृत्व परम्परागत रूपमा कब्जामा भएको स्थितिबाट मुक्त गराउने प्रयास गरिए पनि त्यो पूर्ण रूपमा सफल नहुँदा सभापतिमा देउवा पुनः निर्वाचित भएको सापकोटाको ठम्याइ छ। उनले भने, तर यसपालि पुनर्निर्वाचित भए पनि नेतृत्व हस्तान्तरणका लागि अब देउवा तयार रहनुपर्छ भन्ने सन्देश पनि महाधिवेशनले दिएको छ। आफै महाधिवेशन प्रतिनिधिमा उठेका राजनीतिक टिप्पणीकार पुरञ्जन आचार्य देउवाको विकल्पमा समयमै कसैलाई अगाडि सार्न नसक्नु पनि पुरानो नेतृत्व दोहोरिनुको एउटा कारण भएको बताउँछन्। अरू पदमा देखिएको नतिजाले भने सकारात्मक सन्देश प्रवाह गरेको उनको तर्क छ। उनले भने, यो महाधिवेशनले नेपाली काङ्ग्रेस बारेको आम मत परिवर्तन गरेको छ। काङ्ग्रेस बुढाहरूको पार्टी हो भन्ने जुन अभिमत थियो त्यो अब परिवर्तन हुन्छ। महाधिवेशनमा सबैभन्दा पहिला सभापति पदमा देउवा निर्वाचित भएको घोषणा गरिएको थियो। काङ्ग्रेसको उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ निर्वाचित भएको घोषणा हिजो भइसक्यो। खड्का देउवा समूह र गुरुङ शेखर कोइराला समूहका हुन्। अब सहमहामन्त्री र सदस्यको मतगणना बाँकी छ। काङ्ग्रेसको विधानअनुसार केन्द्रीय कार्य समितिका एक सभापति, 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्रीको निर्वाचन हुने व्यवस्था छ। कोषाध्यक्ष चाहिँ निर्वाचित केन्द्रीय सदस्यहरूमध्येबाट बन्ने प्रावधान विधानमा उल्लेख छ। खुला केन्द्रीय सदस्य 35 जना, महिला 9, प्रत्येक प्रदेशबाट 3-3 गरी 21, मधेसी र दलित 9-9, आदिवासी जनजातिबाट 15, खस आर्यबाट 13, थारू 4, मुस्लिम 3 र पिछडिएको क्षेत्र अल्पसंख्यक तथा अपाङ्गता भएकाबाट एक एक गरी 134 पदाधिकारी तथा सदस्य निर्वाचनबाट चुनिने व्यवस्था छ। तीबाहेक केन्द्रीय सभापतिले 33 जना मनोनित गर्ने पार्टीको विधानमा व्यवस्था छ। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। एकैछिनमा नेपाल सरकारले एमसीसी अनुमोदन गर्ने प्रतिबद्धता जनाएको अमेरिकी सहायता निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसनको भनाइबारे एक रिपोर्ट प्रस्तुत गर्नेछौँ, सुन्ने प्रयास गर्नुहोला। अब भने तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र स्वेच्छा राउत।
नेपाल क्रिकेट संघ क्यानले कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र कमल सिंह ऐरीलाई संघको निर्णयको विषयमा सार्वजनिक अभिव्यक्ति दिएको भन्दै कारवाही गरेर जिम्मेवारीबाट हटाउने र 6 महिनाको तलब नदिने निर्णय गरेको छ। यस विषयमा तपाईको धारणा के छ भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेको प्रश्नमा थुप्रै प्रतिक्रिया प्राप्त भएको छ। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ।
सुखदेव थपलियाले लेखेका छन्, नेपालको कानूनले दिएको अभिव्यक्ति स्वतन्त्रताको अधिकारमाथि अंकुश लगाउने काम गरेको प्रति दुःख लागेको छ।
यो कार्यवाही फुकुवा गरेर कानूनले दिएको अधिकारको रक्षा गरियोस्। तोडमोड गरी खेलमा राजनीति घुसाउने काम बन्द गरियोस्।
अनमोल श्रेष्ठले संक्षिप्तमा आफ्नो धारणा राखेका छन्। आशलाग्दो खेल क्रिकेट थियो, त्यो पनि खत्तम बनाउने भए। विश्वकपमा पुग्ने बारे रणनीति बनाउन छोडेर खेलाडी कारवाही गर्न अग्रसर हुने क्यान पदाधिकारीबाट नेपाली क्रिकेटको विकास हुन सक्दैन।
भीम छेत्रीको पनि समान धारणा छ। उनी लेख्छन्, नेपालले क्रिकेटबाट केही गर्छ कि भन्ने आशा थियो, त्यो पनि मर्यो। खेलाडीहरूलाई प्रोत्साहित गर्नुको साटो यसरी कारबाही गरिन्छ।
कुँवर जङ राणाको धारणा छ, खेलाडीको मनोबल गिराउने काम भएको छ, राजनीतिको जालोमा क्रिकेट फसेको छ, क्यानको निर्णयप्रति घोर आपत्ति छ।
सुभाष नेपाल लेख्छन्, खेलाडीले आफूलाई चित्त नबुझेको कुरा पनि गर्न नपाउने अनि क्यानलाई चाहिँ पदाधिकारीले राजनीति गर्ने थलो बनाउने।
माधव पुडासैनीको अलि फरक धारणा छ। उनी लेख्छन्, कुनै पनि संघ संस्था तथा आधिकारिक निकायप्रति संलग्न व्यक्ति जिम्मेवार र अनुशासित भएमा मात्र सम्बन्धित निकायले प्रगति गर्न सम्भव हुन्छ। क्यानको निर्णयको विषयमा सार्वजनिक अभिव्यक्ति दिने, सम्बन्धितलाई कारवाही गर्ने निर्णय सान्दर्भिक र जायज छ।
सुरेन्द्र पोखरेल लेख्छन्, क्यानको यो निर्णय विरुद्ध सबै क्रिकेट खेलाडीहरूले सामूहिक राजीनामा दिनु उत्तम हुन्छ। राष्ट्रिय खेलकुद संघ र खेलकुद मन्त्रालयले क्यानका पदाधिकारीहरूलाई कारबाही गर्ने हिम्मत देखाउन्।
मोजमिल सफीको संक्षिप्त प्रतिक्रिया छ। उनी लेख्छन्, खेल र खेलाडीलाई राजनीतिबाट टाढा राख्नुपर्छ। खेलसँग सम्बन्धित सबै निकायहरू राजनीतिबाट अलग हुनुपर्छ।
खगेन्द्र छेत्रीले काव्यात्मक शैलीमा प्रतिक्रिया जनाएका छन्। हामी क्रिकेटमाथि सपना देख्छौँ, तिमी आफ्नो दुनो सोझ्याउँछौ। हामी समर्थक बढी भन्दा बढी खेल आयोजना गर भन्छौँ, तिमी खेलाडीमाथि कारवाही गर्छौ। हामी विश्वकपमा नेपालको झण्डा देख्न पाऊँ भन्छौँ, तिमी अर्कोचोटि पनि कार्यकाल लम्बियोस् भन्छौ। खोइ विवेक गुमाएको अभिभावकलाई कसले के भन्ने?
सुशोभित गिरीले व्यङ्ग्यात्मक शैलीमा लेखेका छन्, आफ्नो आलोचना गर्ने सबैलाई धम्की दिने अनि राष्ट्रिय खेल सञ्चालन गर्न नसक्नेले गर्ने भनेकै कारवाही त हो।
अनि दीपक सिंहको धारणा छ, अभिव्यक्ति स्वतन्त्रताको अधिकारलाई नेपालको संविधानले मौलिक हकको रूपमा व्यवस्था गरेको छ। छिटोभन्दा छिटो खेलाडी कानुनी प्रक्रियामा जानुपर्छ।
अब केही अन्तर्राष्ट्रिय विषय। फ्रान्सले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिन नदिने प्रयास गरिरहँदा युकेबाट प्रवेश गर्ने यात्रुहरूमाथिको प्रतिबन्ध कडा तुल्याएको छ। फ्रान्सका प्रधानमन्त्रीको कार्यालयले आउँदो शनिबारबाट युकेबाट फ्रान्स जान चाहनेले बलियो कारण देखाउनु पर्ने जनाएको छ। त्यसरी कारण देखाएर प्रवेश गर्न पाउनेहरूलाई पनि 24 घण्टाभित्रको कोभिड नेगेटिभ भएको प्रमाण देखाउनु पर्ने र कम्तीमा 2 दिन अलग्गिएर बस्नुपर्ने नियम राखिएको छ। बीबीसीका विवरणहरूमा आधारित यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् विनिता दाहाल।
ओमिक्रोन भेरिएन्टबाट संक्रमित हुने पुष्टि भएको संख्या फ्रान्समा भन्दा युकेमा निकै धेरै रहेको छ। हिजो मात्रै युकेमा 78,000 भन्दा बढी नयाँ संक्रमित भेटिएका थिए, जुन महामारी सुरु भए यताकै दैनिक सबैभन्दा धेरै वृद्धि हो। त्यसमध्ये 10,000 भन्दा बढीमा ओमिक्रोन पुष्टि भएको छ, तर संख्या त्यसको दोब्बर हुन सक्ने ठानिएको छ। फ्रान्समा भने त्यही समयभित्र 65,000 भन्दा बढी नयाँ कोभिड संक्रमित देखिएका छन्, तर ओमिक्रोन भेरिएन्ट भने जम्मा 240 जनामा मात्रै देखिएको छ। फ्रान्सको प्रधानमन्त्री कार्यालयले निकालेको विज्ञप्तिमा युकेमा ओमिक्रोन भेरिएन्ट अत्यधिक छिटै फैलिरहेको कारण फ्रान्स सरकारले त्यहाँबाट आउने र त्यहाँ जानेहरूमाथि यात्रा गर्नुपर्ने बलिया कारण देखाउनुपर्ने र प्रस्थान र आगमनमा पनि अनिवार्य परीक्षण गर्ने नियम पुनः कार्यान्वयनमा ल्याउन लागि बताइएको छ। प्यारिसमा रहेका बीबीसीका ह्युज कफिल्ड फ्रान्समा ओमिक्रोनलाई लिएर त्यति धेरै त्रास नभए पनि दुविधाहरू भने रहेको बताउँछन्। अब धेरै मानिसहरूले यात्राका लागि कस्तो कारण बलियो बन्न सक्ने भनेर फ्रान्स सरकारसँग बुझ्न खोज्ने उनले बताए। यो नयाँ नियमले बिदाहरू आउन लागेको क्रिसमस र नयाँ वर्षको मुखमा धेरैलाई निराश पार्ने उनको विश्लेषण छ। फ्रान्सले युके यात्रा गर्न चाहने मानिसहरूलाई आफ्नो यात्रा पछि सार्न पनि सुझाइसकेको छ। प्रवेशका लागि बलियो कारण दिनुपर्ने फ्रान्सको सूचीमा पर्यटन, पारिवारिक भेटघाटहरू पर्दैनन्। यसैबीच युरोपेली संघ ईयूको स्वास्थ्य निकायले सन् 2022 को सुरुसम्ममा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट युरोपमा सबैभन्दा प्रभावशाली स्ट्रेन हुने भन्दै चेतावनी दिएको छ।
एउटा विज्ञापनमा महिलालाई गाईका रूपमा प्रस्तुत गरेपछि दक्षिण कोरियाको सबैभन्दा ठूलो डेरी ब्रान्ड माफी माग्न बाध्य भएको छ। सौल मिल्क्सद्वारा बनाइएको उक्त भिडियोमा एकजना पुरुषले चौरमा रहेका महिलाहरूको समूहका गोप्य रूपमा भिडियो खिचेको देखाइएको छ। पछि ती महिलाहरू गाईमा परिवर्तन हुन्छन्। सौल मिल्क नकारात्मक कार्यका कारण समाचारमा आएको यो पहिलो पटक भने होइन। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् स्वेच्छा राउत।
विज्ञापन सार्वजनिक भएपछि कम्पनीले सार्वजनिक आलोचना खेप्नु पर्यो। त्यसपछि कम्पनीले युट्युबबाट भिडियोको प्रोमो हटाएको थियो, तर इन्टरनेट प्रयोगकर्ताहरूले पुनः भिडियो अपलोड गरेपछि त्यो भाइरल बनेको थियो। केही मानिसहरूले विज्ञापनमा देखाइएको पुरुषको व्यवहारलाई मोल्का प्रवृत्तिसँग तुलना गरेका छन्। मोल्का भनेको गैरकानूनी रूपमा अन्य व्यक्तिको लुकेर भिडियो खिच्नु हो। मोल्का प्रवृत्ति दक्षिण कोरियाली महिलाका निम्ति एउटा समस्या बन्दै आएको छ। माउ कम्पनी सौल डेरी कोअपरेटिभ्सले अनलाइनमा गत महिना 19 तारिकमा सार्वजनिक भएको दुधको विज्ञापनबाट असहज महसुस गर्ने सबैसँग हामी माफी माग्छौं भनेर एउटा पोस्ट गरेको छ। उक्त भिडियो एकजना क्यामेरा बोकेको मान्छे ग्रामीण इलाकामा घुमिरहेको दृश्यबाट सुरु हुन्छ। भिडियोमा पुरुष आवाजमा अन्तत हामीले उनीहरूलाई पुरानो स्वच्छ स्थानमा क्यामेरामा कैद गर्न सफल भयौं भनेको सुनिन्छ। उनीहरूका गतिविधिलाई लुकेर उक्त व्यक्तिले क्यामेरामा कैद गरिरहेको हुन्छ। उक्त विज्ञापनले विभेदयुक्त लिङ्गवाद र लैङ्गिक संवेदनशीलताबारे देशव्यापी बहस निम्त्याएको थियो। तर उक्त बहसको विषय महिलालाई गायिका रूपमा प्रस्तुत गरिएकोमा मात्र सीमित थिएन। केही मानिसहरूले लुकेर महिलाको समूहको भिडियो खिच्ने पुरुषबारे पनि प्रश्न उठाए। उनीहरूले पछिल्ला वर्षहरूमा दक्षिण कोरियामा स्पाई क्यामेरासँग सम्बन्धित अपराध बढेको भन्दै त्यस्तो चिन्ता व्यक्त गरेका थिए।
बीबीसीका विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो स्वेच्छा राउतबाट। अब प्रसङ्ग फेरि नेपालकै। अमेरिकी सहायता निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसनले निकट भविष्यमा झण्डै 60 अर्ब रुपियाँ बराबरको आर्थिक अनुदान अनुमोदन गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गरेको जनाएको छ। वासिङटन डिसीमा हिजो जारी गरिएको विज्ञप्तिमा नेपाललाई विद्युत प्रसारण लाइन र सडक पूर्वाधारका लागि प्रतिबद्धता जनाइएको आर्थिक सहायताबारे समीक्षा भएको उल्लेख गरिएको छ। एमसीसी सम्झौताको विरोधमा नेपालमा विभिन्न समूहहरूले प्रदर्शन गरिरहेको बेला अमेरिकी निकायको चौमासिक बैठकमा नेपालसँगको कम्प्याक्ट भनिने सम्झौता छलफलको विषय बनेको थियो। साथी फणेन्द्र दाहालले तयार पारेको रिपोर्ट प्रस्तुत गर्दैछिन् रमा पराजुली।
एमसीसीले जारी गरेको नयाँ विज्ञप्तिमा एमसीसीको बोर्ड अफ डिरेक्टर्सको बैठकमा एमसीसी नेपाल कम्प्याक्टको अद्यावधिक अवस्था र हालसम्मको प्रगतिबारे छलफल भएको उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, बोर्ड अफ डिरेक्टर्सले नेपाल सरकारले निकट भविष्यमा कम्प्याक्टलाई अनुमोदन गर्ने भनी जनाएको प्रतिबद्धतालाई जानकारीमा राखेको छ। अमेरिका र नेपालबीच सम्पन्न कम्प्याक्ट केपी ओली नेतृत्वको सरकारले 2076 साल असार 30 गते प्रतिनिधि सभामा दर्ता गराएको थियो। तर त्यसपछि ओली नेतृत्वको दल नेपाल कम्युनिस्ट पार्टीभित्र द्वन्द्व चुलिएपछि उक्त सम्झौता प्रतिनिधि सभामा टेबल नै गरिएको थिएन। ओलीलाई विस्थापित गर्दै सत्तामा आएका प्रधानमन्त्री शेरबहादुर देउवाले सुरुदेखि नै एमसीसी सम्झौता अघि बढाउने पक्षमा रहेको बताउँदै आएका छन्। यसै साता सुरु भएको संसदको हिउँदे अधिवेशनमा उक्त सम्झौतालाई अघि बढाउने अनुमान गरिए पनि औपचारिक रूपमा अधिकारीहरूले केही बताएका छैनन्। हालैका महिनामा अमेरिकी सरकारका वरिष्ठ अधिकारीहरूले काठमाडौँ भ्रमण गरी सन् 2017मा नेपाल र अमेरिका बीच भएको उक्त अनुदान सम्झौताबारे चाँडो निर्णय लिन नेपाली अधिकारीहरूलाई आग्रह गरेका थिए। गएको सेप्टेम्बरमा एमसीसी उपाध्यक्ष फातिमा जी सुमार र नोभेम्बर महिनामा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री शेरबहादुर देउवा सहित सत्तापक्षीय र प्रतिपक्षका प्रमुख नेताहरूसँग भेटेका थिए। पछिल्लो पटक नेपाल भ्रमणमा आएका अमेरिकी अधिकारीहरूसँगको भेटमा प्रधानमन्त्री देउवाले आफूले सहमति कायम गर्ने प्रयास गरिरहेको बताएका थिए। केही समय अघि बीबीसीसँग कुरा गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौतामा मुलुकको स्वतन्त्रता, स्वाधीनता र राष्ट्रिय एकता कमजोर गर्ने कुनै शर्त नभएको तर्क गर्दै सम्झौताको कार्यान्वयनको विकल्प नभएको धारणा राखेका थिए।
उक्त सम्झौताका बारेमा आपसी छलफलपछि मात्रै निर्णय लिने सत्ता गठबन्धनका नेताहरूले बताउँदै आएका छन्। अहिलेको सत्ता गठबन्धनभित्रका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका कैयौं नेताहरूले नेपाल र अमेरिका बीच भएको एमसीसी कम्प्याक्टका केही शर्तहरू संशोधन गरेर मात्रै त्यसलाई पारित गर्नुपर्ने धारणा राखिरहेका छन्। प्रतिनिधि सभाको आगामी बैठक पुस 6 गतेलाई बोलाइएको छ, तर अहिलेसम्म एमसीसी सम्झौता प्रतिनिधि सभामा तुरुन्तै पेश हुने कि नहुने यकिन नभइसकेको संसद सचिवालयका एक अधिकारीले बताए।
फणिन्द्र दाहालले तयार पारेको त्यो रिपोर्ट सुन्नुभयो रमा पराजुलीबाट। अन्तिम विषय खेलकुदको। एथलेटिक्सको युवा खेलाडी केन्द्रित प्रतियोगिता नभइरहेका बेला काठमाडौँमा गत हप्ता सम्पन्न युवा एथलेटिक्स च्याम्पियनसिपबाट थुप्रै प्रतिभाशाली खेलाडीहरू देखिएको प्रशिक्षकहरूले बताएका छन्। तर प्रतिभाहरूको संरक्षण हुन नसके उनीहरू फेरि खेल मैदानबाट हराउने चिन्तामा प्रशिक्षकहरू देखिन्छन्। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा।
दाङकी 16 वर्षीय करुणा रिजालले दशरथ रङ्गशालामा भएको 800 मिटर दौडमा स्वर्ण पदक जितिन्। अब उनले राष्ट्रिय खेलाडी बन्ने सपना बुन्न थालेकी छिन्।
धेरै खुसी लाग्यो। पहिलाको भन्दा अलि इम्प्रुभ भइरहेछ। ट्रेनिङ गरिरहेको छु, त्यही अनुसारको आफूले गरे अनुसार पर्छु कि जस्तो त लाग्छ। जे आफूले गरे जति त फिलिङ्स छ, हुन्छु पनि, सकिहाल्छु, विश्वास त हो।
करुणा जस्तै सपना बोकेर गत हप्ता 400 भन्दा बढी युवा खेलाडीहरूले काठमाडौँको दशरथ रङ्गशालामा भएको युथ एथलेटिक्स च्याम्पियनसिपमा भाग लिए, जसमा 45 जिल्लाबाट आएका खेलाडीहरूले बंगलादेशको युथ टिमसँग प्रतिस्पर्धा गरेका थिए। जुम्लाबाट आएका एकजना खेलाडी प्रकाश कठायत।
म पहिलोपटक चाहिँ यो यस्तो गेम खेलेको, त्यही पनि यो ट्र्याकमा पहिलोपटक कुदेको अनि कम्पिटिसन एकदमै पहिलोपटक गोल्ड मेडल आयो यो गेममा। 8 वर्षको मेहनत अब यसमा लाग्यो।
सक्रिय खेलको सूचीमा भए पनि नेपालमा एथलेटिक्स प्रतियोगिता निकै कम मात्र हुने गरेको देखिन्छ। युवा खेलाडीहरूको प्रतियोगिता त झनै कम। नेपाल एथलेटिक्स संघले कार्यक्रम नगरेको पनि थुप्रै वर्ष भइसक्यो। गत वर्ष गोल्डेन एथलेटिक्स मिट नामको सिनियर प्रतियोगिता आयोजना भएको थियो, त्यो पनि निजी संस्थाले। अर्को एउटा निजी संस्था एथलेटिक्स परिवार नेपालले युवा खेलाडी लक्षित प्रतियोगिता आयोजना गरेको हो, जसमा 13औं दक्षिण एसियाली खेलकुद सागमा खेलिसकेका खेलाडीहरू समेत खेल्न आएका थिए। 13औं सागमा 400 मिटर दौडमा भाग लिएकी अरुणा रिजाल।
दुईवटा म्याच खेलेँ 2 वर्षको ग्यापमा, दुईवटा म्याच मात्रै खेलेको, एउटा गोल्ड मिट अनि त्यसपछि अहिले नेसनल एथलेटिक्स च्याम्पियनसिप, त्यति नै हो।
बीचमा के गरेर बस्नुभयो नि?
त्यत्तिकै लकडाउन भयो कोरोनाले गर्दाखेरि, अनि त्यसपछि खेल्न नपाउँदाखेरि हल्का पिर लाग्छ त्यही हो।
नियमित खेलहरू सञ्चालन नहुँदा खेलाडीहरू बृहत राष्ट्रिय वा साग गेम्स पर्खिन बाध्य भएको बताउने प्रशिक्षक पद्मा चौधरीको लुम्बिनी प्रदेशले प्रतियोगितामा धेरै पदक जित्यो। प्रतियोगितामा 2 दर्जन राम्रा प्रतिभाहरू पहिचान भएको आयोजकले जनाएको छ, तर ती प्रतिभाहरूको संरक्षण हुन नसक्ने हो कि भन्ने चिन्तामा छिन् प्रशिक्षक चौधरी।
यस्तै कम्पिटिसन चाहिँ हामीले प्रत्येक महिनामा होस् चाहन्छौँ र एउटा हामीले ट्रेनिङ गराइसकेपछि पनि खेलाडी गुरु अब खेल्न जाने कहाँ त भन्ने क्वेसन गर्छन् हामीसँग। गर्दाखेरि हामीले यदि हाम्रो प्लानिङ छ भने यो ठाउँमा हुँदैछ है अब गेमहरू भनेर त्यसैले टार्गेट गरेर हामी ट्रेनिङ पनि गराइरहेका छौँ। कतिपय खेलाडीहरूलाई होइन 4 वर्षपछि म टेक्दैछु गुरु रङ्गशालामा, कति रङ्गशालै नदेखेका छन्। अहिले पनि सबै खेलाडी गुरु अब हामी पनि यसैमा लाग्नुपर्छ, किनकि अब राष्ट्रिय रणशील आउँदैछ, प्लस अब भनौँ साफ गेमको लागि एउटा च्याम्पियनसिप निश्चय छनौट प्रक्रिया राख्ला र त्यसैमा आएर हामीले पनि केही गर्ने देखाउँछौँ।
आयोजक एथलेटिक्स परिवार नेपालले प्रतियोगितामा देखिएका राम्रा खेलाडीहरूको रिपोर्ट नेपाल एथलेटिक्स संघ र राष्ट्रिय खेलकुद परिषदमा बुझाउने जनाएको छ र ती खेलाडीहरूको प्रवर्धनमा संस्थाले पनि सघाउने बताउँछन् एथलेटिक्स परिवार नेपालका अध्यक्ष राजन खत्री।
हामीले एथलेटिक्स सङ्घलाई पनि सहयोग हुने किसिमले प्रतियोगिता सञ्चालन गरेका छौँ। अब हामी के अपेक्षा गर्छौँ भने बाहिर बसेको व्यक्ति सङ्घ संस्थाले केही गर्छ भने हामीले पनि उनीहरूलाई के गर्न सक्छौँ भनेर सङ्घ अगाडि सर्दियो भने, परिषदले चाहिँ हामीलाई एउटा हौसला दियो भने हामी चाहिँ भविष्यमा अझै उत्साहित हुन्छौँ। हामी सङ्घलाई मात्र मुख ताक्न भन्दैनौँ, हामी पनि बराबर सहयोग गर्दै जान्छौँ।
नेपालमा युवा एथलेटिक्स खेलाडीहरूको पहिचान गर्ने कार्यक्रम धेरै छैन। भएको एकमात्र युवा लक्षित कार्यक्रम भनेको सरकारले सञ्चालन गर्ने राष्ट्रपति रनिङ सिल हो, जुन कोरोना भाइरस महामारीका कारण गत 2 वर्षदेखि आयोजना हुन सकेको छैन। यस्तोमा देखिएका नयाँ प्रतिभाहरूको सम्वर्धनमा संघले सक्रियता देखाउनु पर्ने प्रशिक्षकहरू बताउँछन्। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।